समाधान निकाल्न खोज्नु हो, यो विरोधाभास होइन। प्रधानमन्त्रीज्यूले केही दिन अगाडि अत्यन्तै सुन्दर तस्बिर सार्वजनिक गर्नुभयो, जसमा उहाँले दुग्ध विकास संस्थान जुन राजा महेन्द्रको पालामा स्थापना भएको थियो त्यसलाई प्रमोट गर्नुभयो। अत्यन्त राम्रो कुरा हो। तर हामी उहाँ यहाँ आइदिनु भएको भए के सोध्न चाहन्थ्यौँ भने आज सदनमा पनि धेरै पटक यो कुरा उठ्यो, 2082 को पौष मसान्तरको अर्धवार्षिक लेखा परीक्षण हेर्दा किसानहरूलाई डिडिसीले 42 करोड दिन बाँकी छ। कैयौँ ठाउँमा 2083 को वैशाख मसान्तरसम्म 60 करोड भुक्तानी बाँकी छ। यी समस्याहरू हामी प्रधानमन्त्रीलाई सोध्थ्यौँ, किनभने चिज त हामी पैसा तिरेरै किनेर खान्छौँ, हामीलाई त बाँकीमा दिँदैन। तर डिडिसीले चाहिँ जनताहरूका चाहिँ 60-70 करोड भुक्तानी नै दिएको छैन किसानको। यो विषयहरू हामी यहाँ सोध्न चाहन्थ्यौँ। क्यान्सरका बिरामीहरू, आज स्वयं मेरो भान्जा जसलाई चाहिँ ब्लड क्यान्सर छ, यहाँ नेपालमा कार्बोप्लाटिनको चाहिँ सर्टेज भएको कारणले गर्दा आज भारत उड्नु पर्यो केमोथेरापीको लागि। यो समस्याहरू हामी प्रधानमन्त्री समक्ष राख्न सक्थ्यौँ, किनभने हामीले यहाँ त राखिसक्यौँ, मन्त्रीजीहरूले सुनिसक्नुभयो, सम्बोधन त भएको छैन, हैन? त्यही भएर यस्ता विषयहरू छन् जुन प्रधानमन्त्रीको गाम्भीर्यता हामीले खोजेका हौँ। त्यसैले गर्दा यो कुरालाई विरोधाभास वा व्यक्तिगत होइन, आज सत्तापक्षको मनमा नभएको होइन यो कुरा। उहाँहरू पनि चाहनुहुन्छ प्रधानमन्त्रीज्यू चाहिँ सदनपछि प्रति चाहिँ जवाफदेही हुनुपर्छ भनेर, तर भन्न सक्नुहुन्न। उहाँको शब्दहरू हाम्रो मर्ममा त यहाँहरूले बुझिदिनु पर्यो। त्यसैले गर्दा यसलाई व्यक्तिगत नबनाऊ। नियमावली, नियम ऐन, यो नियमावलीलाई त सत्तापक्षले विशेष कानुन बनाउन खोजेको छ, सङ्घीय कानुनभन्दा माथि राख्न खोजेको छ। अनि यस्तो विशेष कानुनमा लेखिएको परिच्छेद 9 मा लेखिएको कुरा प्रधानमन्त्री आउनुपर्ने, महिनाको एक पटक 15 जनाको उत्तर दिनुपर्ने प्रश्नको भन्ने कुरालाई यहाँ अस्वाभाविक मान्नु चाहिँ गलत हुन्छ। त्यही भएर यहाँ गर्नेछ, निर्धारण गर्नेछ सभामुखबाट भनिएको छ, यहाँले रुलिङ गर्नुहोस् भनेर हामी यहाँसँग निवेदन गर्न चाहन्छौँ।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, हामीले उठाएका प्रश्नमा गम्भीरतापूर्वक ध्यान दियोस्। हामीले के यतिकै सुनाउँदा उठाएको र सभामुख महोदय, अनि हामीले यसो कुरा गर्ने त्यसमा कुनै पनि अगाडि बढ्ने कसरी हुन्छ सभामुख महोदय? यो कसरी हुन्छ सभामुख महोदय?
यो सदनको लोकतान्त्रिक छविलाई जबरजस्ती तल माथि पार्न पाइँदैन।
जनताका आवाजलाई कुण्ठित गर्ने, यसरी दबाउने सभामुख महोदयबाट पनि प्रश्न गर्ने विषय त्यो प्रश्नको कुनै जवाब नदिकन अगाडि बढ्न सक्छ सभामुख महोदय? कसरी बढ्छ अगाडि सदन? कुनै पनि अवस्थामा यो नियम सभामुख महोदय आफैले नियम 38 को धेरै पटक हामीलाई अस्ति भन्नुभयो, बारेमा यसलाई अनदेखा गरेर अगाडि बढ्न खोज्ने कुरा, पेलेर जाने कुरा, यसलाई चाहिँ एक लौटी बनाउने कुरा यो सम्भव छ सभामुख महोदय? यो कसैको पेला हो सभामुख महोदय? यो सदन कसैको पेला होइन नि सभामुख महोदय, यो त सार्वभौम जनताको सार्वभौम थलो हो सभामुख महोदय। यहाँ चाहिँ विपक्षीका आवाजहरूलाई यसरी अनदेखा गर्ने, यसरी दबाउने, यसरी चाहिँ इग्नोर गर्न मिल्छ सभामुख महोदय? यति गम्भीरतापूर्वक उठाएका नियमावलीलाई टेकेर हामीले हिजो अस्ति भन्यौँ सभामुख महोदय, केही बिहानसम्म पनि भन्यौँ, शून्य समय सुरु भयो, आकस्मिक समय सुरु भयो, विशेष समय सुरु भयो, हामीलाई लागि आउनुहुन्छ होला सभामुखज्यूले यस विषयमा केही न केही भन्नुहुन्छ होला। किन भन्दा सभामुखज्यू नियमावलीप्रति प्रतिबद्ध हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, यसप्रति जवाबदेह हुनुहुन्छ, वफादार हुनुहुन्छ भन्ने हामीलाई लाग्यो। तर नियमित प्रक्रिया अगाडि बढिसक्यो, 3 चरण अगाडि बढिसक्यो सदनको। प्रधानमन्त्रीको विषयमा यो 56को चाहिँ नियम 56को विषयमा कुनै पनि कुरा नभएपछि हामीले यस विषयमा आवाज उठाउँदा फेरि यसलाई अनदेखा गरेर अगाडि बढ्न सकिन्छ सभामुख महोदय? यसकारण यथोचित र साँच्चीकै चाहिँ चित्त
मान्य सदस्यहरू, मान्य सदस्यलाई मैले केही समय अगाडि,
सदनको कार्य अगाडि बढ्न सक्दैन सभामुख।
मान्य सदस्य ऐन बहादुर महरलाई मैले केही समय अगाडि माइक दिएको थिएँ, समय दिएको थिएँ र यहाँले आफ्नो कुरा राख्नु भएको थियो, त्यस कारणले एकछिन धैर्य गर्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्य,
माइक दिनुभयो, हामीले त्यसको कुनै पनि जवाब नआइकन अगाडि बढ्यो नि त कारबाही सभामुख महोदय। फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो नि त सभामुख
मान्य सदस्यहरूले,
महोदयले फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो हामीलाई।
नियमावलीको कार्यान्वयनको लागि सभामुखले रुलिङ नगर्दा यसको जवाब खोज्न हामी कहाँ जाने सभामुख महोदय?
हामीले रुलिङको अपेक्षा गरेका थियौँ सभामुख महोदय, रुलिङ नहुने
यसको जवाब त यो नियमावलीमा यसको जवाब छैन नि त।
मान्य सदस्यहरू, आजको कार्यसूची यहाँहरूलाई जानकारी नै छ। मान्य सदस्यहरूलाई आजको हाम्रो कार्यसूची, सभाको कार्यसूची यहाँहरूलाई जानकारी नै छ।
सधैँभरि हामीलाई अनुशासन पढाउनुहुन्छ, तर उहाँ नै अनुशासनमा हुनुहुन्न कि देशको
हामीले
सभामुख महोदय, यो महिनाको पहिलो साता भनेको चिज यो कार्यसूचीको अतिरिक्त यो नियमावलीले निर्देशित गर्छ।
प्रधानमन्त्री, देश र जनताको रेस्पोन्सिबिलिटी त हामीमा छ, उहाँ नै अनुशासनमा हुनुहुन्न।
सभामुख महोदय, नियमावलीले निर्देशित गरेको कुरालाई सभामुख महोदयले अन्यथा गर्ने अनि यत्र विपक्षी दलका नेताहरूले अगाडि राखेको कुरालाई समेत एकपल्ट एउटा आदेश रुलिङ नगरिकन अनि जबरजस्ती संसदलाई अगाडि बढाउन सकिन्छ सभा महोदय?
ल्याउन सकिँदैन भने प्रधानमन्त्री चेन्ज गर्दा भइहाल्यो नि। देश र जनताको लागि रेस्पोन्सिबिलिटी छैन उहाँको। कति दिन भइसक्यो हामी कराउँदा कराउँदै वास्तवमा हामी अनुशासनहीनमा गइसक्यौँ कि हजुरहरूलाई अनुशासन पाठ पढाउने कि हामी आफै अनुशासनमा बस्ने हो? वास्तवमा प्रधानमन्त्रीज्यूले जुन यो घेरामा राख्नु भएको छ नि हजुर लगायत सबैलाई, हामी सबैलाई, यो गलत हो के सम्माननीय सभामुख महोदय? हजुर पनि त्यो घेराबाट बाहिर आएर देश र जनताको सभामुख मात्र बनिदिनुहोस् न हजुर, त्यति भए त हामीलाई पुग्यो त। देश र जनताले अपेक्षा गरेछ। अनि देशको प्रधानमन्त्रीको रेस्पोन्सिबिलिटी नै हामीप्रति छैन, सदनप्रति छैन, देश र जनताप्रति छैन, यो त राम्रो कुरा होइन, यो त राम्रो कुरा होइन।
मान्य सदस्यहरूले राख्नु भएको कुरा मैले सबै विपक्षी दलका मान्य सदस्यहरूलाई समय दिएँ, यहाँहरूले बोल्नुभयो, त्यसमा मेरो ध्यान आकर्षण भयो। त्यस कारणले आज हामी कार्यसूचीमा धेरै हाम्रो चाहिँ विषयवस्तुहरू छ, यसलाई अगाडि बढाउँ। मान्य सदस्यहरू बस्नुहोस्। यहाँहरूले भनेको कुरा, यहाँहरूले सदनमा राख्नु भएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
बनाउनुहुन्छ,
अनि सभामुखज्यूको यस्तो खालको के यस्तो आइलाग्यो, यस्तो के आइलाग्यो त्यो बताउनु पर्यो सभामुखज्यूले सदनलाई।
सभामुख महोदय, हामीले प्रधानमन्त्रीलाई प्रश्न कहिले सुन्न पाउँछौँ कि पाउँदैनौँ यसको जवाब चाहियो नि त।
सभामुखज्यूलाई त्यस्तो के धर्म सङ्कट, त्यस्तो अप्ठ्यारो, त्यस्तो जटिलता ताकि सभामुख भनेको नियमावलीको कार्यान्वयन गर्ने प्रमुख व्यक्तित्व हो हैन।
जनतालाई के भनौँ?
यो नियमावलीको नियमलाई अनदेखा गरेर यसलाई चाहिँ नि पुरै इग्नोर गरेर बायस गरेर अगाडि बढ्नुपर्ने त्यस्तो के सङ्कट, के त्यस्तो अप्ठ्यारो आइलाग्यो त्यो बताउनु पर्यो। हामी त्यसमा साथ दिन्छौँ सभामुख महोदय, तर नियमावलीको नियम 56ले बडो स्पष्टसँग व्याख्या गरेको छ, प्रधानमन्त्री कुनै पनि महिनाको पहिलो हप्ताभित्र कुनै एक दिनको पहिलो चाहिँ कार्यसूचीको पहिलो चाहिँ कार्यक्रम सभामुख प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुनेछ भन्ने कुरा बडो स्पष्टसँग व्याख्या गरेको छ। 7 गते हो सभामुख महोदय, हामीले हिजो पनि र यो नियमावलीभन्दा हामी बाहिर गएर अगाडि बढ्न सक्दैनौँ सभामुख महोदय।
मान्य सदस्यहरूले राख्नुभएको कुरा, सबै विपक्षी बेन्चमा रहनुभएका मान्य सदस्यले राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
ध्यानाकर्षण रुलिङ गरेर दिनु पर्यो सभामुख महोदयले।
त्यसकारणले आज
प्रधानमन्त्री उपस्थित कहिले हुने, कहिले हुनु पर्यो यहाँ?
हाम्रो कार्यसूचीमा धेरै कार्यक्रमहरू छ, यहाँहरूलाई जानकारी नै छ।
सभामुख महोदय, अगाडि बढिरहेको महोदय, कार्यसूची सभामुख महोदय ध्यानाकर्षण हामीले सभामुख महोदयले सूचित गर्नु भएको कुरामा हामी गम्भीर छौँ, तर हामी यो संसदलाई स्वतन्त्र सार्वभौम संवैधानिक हिसाबले जनताको सार्वभौम सत्ता सम्पन्न थलोको रूपमा लान सक्छौँ कि सक्दैनौँ, गम्भीर प्रश्न अगाडि आइसकेको छ सभामुख महोदय। सामान्य पनि राखेको थिएँ,
मान्य सदस्य अशोक चौधरी, के यहाँको के नियमापत्ति हो?
प्रधानमन्त्रीबाट प्रश्नको जवाब नपाउने हो। सभामुख महोदय,
नियमावलीको कुन नियम